अन्यगासेयो सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र मार्फत मैले तपाईहरूलाई हरेक दिन कोरियन भाषा सम्बन्धीका कुराहरू सिकाइरहेको छु र त्यसै क्रममा आज अति नै महत्त्वपूर्ण परीक्षामा आउने फ्योजिफान यानि कि साङ्केतिक चिन्हहरूको लागि लिएर आइसकेको छु र यो साङ्केतिक चिन्ह कस्तो कस्तो किसिमको छ, के के अर्थ दिन्छ, कसरी चाहिँ एन्सरलाई पत्ता लगाउने भन्ने कुरा थाहा पाउनको लागि तपाईले सबैभन्दा पहिला हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकनलाई पनि दबाउनुहोला। यस्तै यस्तै प्रश्नहरू र नयाँ नयाँ प्रश्नहरूको सोलुसनका लागि तपाईलाई मोबाइलमा नोटिफिकेसन पनि आओस् भन्दै आजको कक्षा सुरु गर्न चाहन्छु। 481 देखि 800 नम्बरसम्मको भनेको छ। यसमा थाम छिलमुने थाप्फा सिप्सियो दिएको प्रश्नको उत्तर रोज्नुहोस् अथवा उत्तर दिनुहोस् भनेर भन्ने कुरा रहेको छ। र योभन्दा पहिला मैले 1 नम्बरदेखि 480 नम्बरसम्मका प्रश्नहरूलाई सोलुसन गरिसकेर हल गरिसकेर भिडियोहरू बनाएर हालेको छु। यदि तपाईहरुले हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर मोडल क्वेसन सोलुसन भन्ने प्लेलिस्टबाट सबै भिडियोहरू हेर्नुहोला भन्न पनि चाहन्छु। ल ढिलो नगरिकन 481 नम्बरमा जाम। थाउम गुवा खाथुन फ्योजी फानुन अत्तन खोसेस फोल्सु इस्सुमनिका भनेर भन्छ। तल दिएको जस्तै साङ्केतिक चिन्हहरू कस्तो ठाउँमा देख्न सकिन्छ भनेर भन्छ। सबैभन्दा पहिला हामीले यो चित्र हेरौँ। चित्रमा के छ, यहाँ टोपी पनि लगाएको छ, प्लस भनेको यो सेफ्टीको कुराहरू पनि छ र यहाँ दिएको कुरा छ। दिएको कुरामा आन्जन छेइल भनेको छ। आन्जन छेइल भनेको सुरक्षा, सेफ्टी is fast भन्ने भयो। सबैभन्दा पहिले सुरक्षा भनेर भन्ने कुरा हो, सुरक्षा फास्ट भन्ने कुरा छ। त्यसै गरी खोङसाजुङ भनेर भन्छ। खोङसाजुङ भनेको निर्माण भइरहेको, काम भइरहेको हो। तपाईँले कपी कलम लिएर मिनिङ टिप्नु होला है त। यो 2 नम्बरमा चाहिँ के छ त, काम भइरहेको भन्ने कुरा छ, काम भइरहेको। त्यस पछाडि अर्को छ यहाँ थोङहेङ ए फोमफ्यानुल भनेर भन्छ। थोङहेङ ए फोलफ्यानुल थुर्या थेदानी छोएसोङ आम्निदा भनेर यहाँ लेखेको छ। भनेको एउटा आगमन गर्ने असुविधा भएकोमा तपाईहरूलाई हामी एकदमै क्षमा चाहन्छौँ भनेर यहाँ माफ मागे जस्तो छ। र अन्तिममा चाहिँ ह्यन्जाङ सोजाङ फेक भनेर भन्छ। यो ह्यन्जाङ सोजाङ फेक भनेको एउटा साइडम्यानको त्यो मानिस हो भनेर भनिरहेको कुराहरू छ। भने पछाडि अब यसमा चाहिँ के छ त, मोजारल फाननको टोपी बेच्ने ठाउँ भन्छ। टोपी बेच्ने ठाउँको कुरा होइन, यो टोपी त यहाँ सेफ्टीको लागि लगाएको। खोङसारल हानन खोत भन्छ, हो निर्माण गर्ने ठाउँ भनेको छ, हो निर्माणको खोङसाजुङ भनेको छ, निर्माण भइरहेको छ भनेको छ। यो 2 नम्बरको मिल्ने कुरा भयो, निर्माण गर्ने ठाउँ नै हो यो। 3मा छारल सेउदाबाट छारल सेउनन खोत गाडी रोक्ने ठाउँ भन्छ, होइन। मुल्गन मान्दुनन खोत सामान बनाउने ठाउँ हो भनेर भन्छ, त्यो पनि होइन। छङ्दाबोन इबन इम्निदा, यसरी तपाईहरुले भित्रका कुराहरू पनि पढेर कसरी हुन्छ केही न केही त्यहाँबाट आइडिया र त्यो अर्थ चाहिँ ल्याएर तपाईले उत्तरहरू रोज्नुपर्ने हुन्छ। ल 482 नम्बरमा जाम। थाउम फ्योजिरल माद्गे सल्म्याङहान खसुल खोरु सिप्सियो। दिएको सङ्केतमा, यो फ्योजी सङ्केतमा मिल्ने किसिमको सल्म्याङ त्यो व्याख्या अथवा त्यो वर्णनलाई वर्णनमा भएको कुरा, वर्णन गरिएको कुरा रोज्नुहोस्, छान्नुहोस् भनेर भनेको छ। यहाँ खोङसाजुङ भनेको छ, यता सिधा जान काटेको छ, यतातिर जा भनेर सङ्केत दिएको छ। भनेको यो खोङसाजुङ भनेको के हो त, अगाडि नै भनियो काम भइरहेको भनेको हो। काम भइरहेको छ, यता सिधा जाने हो भने काम भइरहेको छ। यता उभै हाँस्यो भनेर भन्छ। उभै हाँस्यो भनेको के हो त, यो दायाँ उभैजन भनेको हो, दायाँ मोड्नुहोस् भनेर यसले सङ्केत दियो, दायाँ मोड्नुहोस्। तपाईँले कपीमा चाहिँ मिलाएर टिप्नु राम्रोसँग है त। मिनिङ मैले तपाईँले यसो बुझिने तरिकाले भनिदिन्छु, सामान्य लेखिदिन्छु कोही कोही मात्र, अरू तपाईँले लेख्नु। इल्बनमा भन्छ खोङ्साजाङुरो खार्यम्यन उवैजन हासिप्सियो भनेर भन्छ है त। भनेको खोङ्साजाङ त्यो निर्माण स्थलतिर जाने हो भने, रियाम्यान उरियाम्यान जाने हो भने उभैजन हासिप्सियो भनेर भनेको छ। निर्माण स्थलमा जानलाई त सिधा जाने हो नि त, भनेपछि त्यता जाने होइन, त्यता चाहिँ काट्ने भयो, त्यता सिधा भनेको छैन। यहाँ चाहिँ उभैजन भनेको दायाँतिर जानुहोस् भनेर भनेको छ। यो कुरा मिल्ने कुरा भएन। त्यसै गरी खोङ्साजुङेनन त्यो निर्माण काम भएको छुछा हाजी मासेयो मासिप्सियो भनेर भन्छ। निर्माण काम भएको ठाउँमा गाडी पार्किङ नगर्नुहोस् भनेर भन्छ। अब पार्किङ गर्न त पाइँदैन, तैपनि यहाँ त्यो कुरा भनेको छैन भनेपछि त्यो पनि मिलेन। साम्बन 3 नम्बरमा खङ्सारल हागो इस्सुनिका निर्माण भइरहेकोले थुरा खाजी मासेयो, थुरा खासिप्सियो भनेर, थोरा खासिप्सियो है, थोरा खासिप्सियो भनेर भनेको छ। यता जान चाहिँ हाजीमा सिप्सियो सिधा जान भन्ने कुरा आउँथ्यो। यसले चाहिँ के भन्यो त, निर्माण भइरहेकोले थोरा खाँदा भनेको फर्केर जानु भनेको हो नि त, उता यता सिधा नआउनुहोस्, यता तपाईँ फर्केर यतातिर जानुहोस् भनेर यहाँ सङ्केत दिएको छ। त्यही भएर फर्केर जानुहोस् भनेर भन्छ। यही नै हो एन्सर चाहिँ, फर्केर जानुहोस् भन्ने साम्बनको भयो। र खोङ्साजाङ एस त्यो काम गर्ने ठाउँमा आन्जन्मो छाग्यङ आसिप्सियो भनेर भन्छ। निर्माण स्थलमा सुरक्षा सेफ्टीको टोपी, सेफ्टी हेलमेट लगाउनुहोस्, प्रयोग गर्नुहोस् भनेर भन्छ। प्रयोग गर्नु त पर्छ, तर यहाँ त्यो कुरा भनिएको छैन भनेपछि यसले पनि कट्टा खाने काम भयो। छङ्दाबुन साम्बन इम्निदा, यसरी एन्सर रोज्नु पर्यो। 483 नम्बरमा जाम। 83 नम्बरमा नि थाउम फ्योजिरल मार्गे सल्म्याङ हान खसुल खोरु सिप्सियो दिएको सङ्केतमा मिल्ने एउटा बयान रोज्नुहोस्, छान्नुहोस् भनेर भन्छ। र यहाँ भनेको छ ठाडोमा छुरिप खुम्जी भनेको के हो त, प्रवेश निषेध भनेको है त। खुम्जी भनेको निषेध, छुरिप भनेको प्रवेश निषेध, प्रवेश निषेध भनेको छ। र यहाँ चाहिँ खोङ्साग्वान खेजा इ वेछुल भनेर भनेको छ। यहाँ सबै आएको छैन, यो चाहिँ वेछुल भनेको हो। भनेको त्यो निर्माण परियोजनामा संलग्न व्यक्तिहरू मात्रै यो ठाउँमा चाहिँ जान पाउँछन्, अरू मान्छे चाहिँ जान पाइँदैन भनेर भनेको हो। यहाँ खुम्जी भन्ने पनि हुनुपर्ने, यहाँ सबै टाइपिङमा नआएको रहेछ। त्यसमा चाहिँ यसरी के आउनु पर्यो त, खुम्जी भनेर आउने हो। ती मान्छेहरू पाउँछन्, अरू अन्य मान्छेहरू चाहिँ पाउँदैनन् भनेर भनेको है त। ल एकमा भन्छ खोङ्साजुङिका निर्माण कार्य भइरहेकोले यी खिल्लोमान यो बाटोबाट मात्रै थानिल्छु इसुमनिदा जान सकिन्छ भन्छ। त्यस्तो कुरा लेखेको छैन। फोगुरल छाग्यङ हाजी आनुम्यान थोरा खाल्सु अप्सुमनिदा भनेर भन्छ। सुरक्षा सामग्री लगाएन भने भित्र जान पाइँदैन भन्छ। कति ठाउँमा त त्यस्तो हुन्छ, तर यसमा त्यो कुरा भनेको छैन, भनेको कुरा मात्र रोज्ने हो हामीले। र खोङ्सारल हागोइसुनिका त्यहाँ निर्माण भइरहेकोले पाल्ली छिट्टै उन्जन हामेन आन्दो छिटो गाडी चलायो भने हुँदैन भन्छ। गाडी सम्बन्धीको कुरा नि छैन। र यगि यस यहाँ इलानन सारामी यहाँ काम गर्ने मानिस आनिम्यन होइन भने त्यहाँ काम गर्ने मानिस हो भने जान पाइयो, त्यहाँ काम गर्ने मानिस त्यो क्षेत्रसँग सम्बन्धित मानिस होइन भने थोरा खाल्सो अप्सुमनिदा भित्र जान सकिँदैन, भित्र जान पाइँदैन भनेर भन्छ। यसले भन्न खोजेको पनि यही नै हो। छङ्दाबन साबन इम्निदा, यसरी एन्सर रोज्नु पर्यो। यहाँ छन्छनी बिस्तारै भनेको छ, गाडीहरू बिस्तारै हिँडाउने कुरा छ, ढुङ्गाहरू खस्न सक्छ भनेको छ। नाक्सङ फुङ्गुवा छियक भन्यो भने त्यो ढुङ्गाहरू माटोहरू खस्न सक्ने क्षेत्र एरिया छियक एरिया हो भन्छ। उयम भनेको खतरा ह भनेर भन्ने कुरा भइहाल्यो।
खिरी मिकुरोनिका छन्छनी खरुसिप्सियो भनेर भन्छ। बाटो एकदम चिप्लो भएकाले बिस्तारै हिँड्नुहोस् भन्छ, त्यो कुरा भनेको छैन। मुल्छेगा तरजिल्सु इसुनिका आन्जन मुरल सुसिप्सियो भन्छ। मुल्छे केही वस्तुहरू झर्न सक्ने कारणले सेफ्टी हेलमेट लगाउनुहोस् भन्छ। हो, झर्न सक्ने कारण त छ यहाँ, तर हेलमेटलै लगाइ भनेको चाहिँ छैन, मिलेन। त्यस पछाडि ख्योथोङ सागोगा मानी नानन खोसिनिका सोक्दोरल छुरी सिप्सियो भनेर भन्छ। एकदम यातायातको यो सवारीको दुर्घटना धेरै देखा पर्ने भएको हुनाले सोक्दो त्यो गति स्पिड चाहिँ कम गर्नुहोस्, छुरिदा घटाउनु, छुरी सिप्सियो घटाउनुहोस् भनेर भन्छ। यो पनि मिलेन। र चारमा उइएस माथिबाट थोरै ढुङ्गा तरजिल्सु इसुनिका ढुङ्गा खस्न सक्ने भएकाले छन्छनी बिस्तारै उन्जन हासिप्सियो सवारी साधनहरू चलाउनुहोस् भन्छ। हो, यही नै मिल्यो छङदाबन साबन इम्निदा। 85 नम्बरमा जाऊँ। थाउम फ्योजिरल मात्गे सल्म्याङ खसुल खोरु सिप्सियो भनेर भन्छ। दिएको सङ्केतलाई मिल्ने व्याख्या रोज्नुहोस्, छान्नुहोस् भन्छ। इलबाङ थोङहेङ भनेर भन्छ, भनेको एकतर्फी, इल भनेको एक हो नि त, हो एकतर्फी बाटो, एकतर्फी मात्र छ है, यहाँ सिधा छ भने यो के हो त एकतर्फी बाटो हो। इलबाङ थोङहेङ एकतर्फी बाटो भनेर भनेको छ। छुछा खुम्जी, छुछा खुम्जी खुयकिनिका छारुल सेउम्यान आन्दैम्निदा भनेर भन्छ। गाडी पार्किङ गर्यो भने त्यो गाडी पार्किङ गर्ने एरिया भएकाले, ठाउँ क्षेत्र भएकाले गाडी पार्किङ गर्यो भने आन्दैम्निदा हुँदैन भनेर भन्छ, पार्किङको कुरा छैन। त्यसै गरी 2 नम्बरमा फसु छङ्यङ थोरोनिका बस चाहिँ हिँड्ने छन्यङ त्यो चल्ने बस मात्र चल्ने बाटो भएकाले छादोङ छागा छिना खामेन आन्दैम्निदा गाडी कारहरू चाहिँ पार गर्यो भने त्यहाँबाट कारहरू हिँड्यो भने हुँदैन, बसको रुट मात्र हो भनेको छ, त्यस्तो कुरा पनि होइन। त्यसै गरी छिगे छारल उन्जन हागो इसुनिका भनेको त्यो छिगेछा फोर्कलिफ्ट चलाइरहेकोले खाक्कावी खामेन आन्दैम्निदा नजिकै गयो भने हुँदैन भन्छ, त्यस्तो कुरा छिगेछाको कुरा पनि छैन। र 4 नम्बरमा हान्चोक फाङह्याङ उरोमान एकतर्फी फाङह्याङ त्यो दिशातिरबाट मात्रै छागा थानिनन् गाडीहरू आउने जाने खिरिनिका बाटो भएकाले थुर खाम्यान आन्दैम्निदा त्यो भएकाले भित्र गयो भने हुँदैन, एकतर्फी बाटो हो, यहाँबाट भित्र गयो भने हुँदैन भनेर भन्ने कुरा छ। यो चाहिँ मिल्ने कुरा हो। छङदाबन सावन इम्निदा। ल 86 नम्बर रहेको छ। थम फ्योजिरल मतके सल्म्याङ खसल खोरुसिप्सियो भनेर भन्छ। दिएको सङ्केतलाई मिल्ने बयान छान्नुहोस् भन्छ यसमा पनि। र ख्वाजक खुम्जी भनेर भन्छ। ख्वाजक खुम्जी भनेको एकदम ओभरलोड भनेको है, ओभरलोड, ओभरलोड। हेर्नुहोस् त यहाँसम्म यसको हाल्ने ठाउँ हो, यति माथि पनि हालेको छ यसले, भनेपछि ओभरलोड छ, यो सामान पल्टिन पनि सक्छ, हिँडाल्दा झर्न पनि सक्छ भन्ने कुरा हो। ओभरलोडलाई खुम्जी भन्यो भने के हो त निषेध, पल्टिन सक्छ, यस्तो गरेर हाल्नु भएन भन्ने कुरा भयो। ख्वाजक भनेको ओभरलोड निषेध। एकले भन्छ नमु पाल्ली उन्जन हामेन आन्दैम्निदा, ज्यादै छिटो गाडी चलायो भने हुँदैन भन्छ। हुन त धेरै छिटो चलाए पनि हुँदैन, तर यहाँ त्यो भन्न खोजेको होइन। कट्टा। इभन सुरुल मासीको उन्जन हामेन आन्दैम्निदा, रक्सी पिएर सवारी चलायो भने हुँदैन भन्छ। हुनलाई त हुँदैन, तर यहाँ त्यो रक्सीको कुरा छैन। कट्टा। 3मा भन्छ छाए त्यो गाडीमा छिमुल नमु मानी सिरुमेन आन्देमनिदा, छिम त्यो सामानहरू ज्यादै धेरै लोड गर्यो भने, सित्ता भनेको लोड गर्नु, दबाट रमा, सित्ता भन्यो भने लोड गर्नु हो, दबाट रमा परिवर्तन भएर सिरुम्यान लोड गर्यो भने म्यान उम्यान यो भने आन्देमनिदा हुँदैन भन्छ। हो, यसरी लोड गर्न पाइँदैन भन्ने कुरा हो। छङदाबुन साम्बन इम्निदा। र खोसोक थोरोए त्यो हाइवेमा 쓰레기를 버리면 안 됩니다। त्यो हाइवे रोडमा फोहोर फाल्यो भने हुँदैन भनेर भन्छ। फोहोर फाल्न त हुँदैन, तर यहाँ त्यो कुराको व्याख्या छैन, त्यो भएर अप्सन 3 को एन्सर हुन पुग्यो। 87 नम्बरमा थाम फ्योजिरल माद्गे सल्मेङ हान खसुल खोरु सिप्सियो, त्यही कुरा छ यसमा पनि। र यसमा के लेखेको छ त खिगे छाक्तोङ छन छङ्गम ह्वागिन भनेर भन्छ। त्यो मेसिनलाई छाक्दोङ हादा त्यो सञ्चालन गर्नु। यी खिगेरुल सायङ हाल्ते는 안전 장갑을 착용하십시오 भनेर भन्छ। यो मेसिनलाई चलाउने बेलामा, सञ्चालन गर्ने बेलामा सुरक्षित पन्जा लगाउनुहोस् भनेको छ। पन्जा त लगाउनु पर्छ काम गर्दा, तर अहिले यहाँ त्यो भनेको छैन। खोङ्गुरल सायङ हान होइए, औजारहरू प्रयोग गरिसके पछाडि फान्दुसी अनिवार्य रूपमा छेछारिए थुसिप्सियो, त्यही सिटमा आफ्नै ठाउँमा छेछारी आफ्नै ठाउँमा त्यो राख्ने ठाउँ पहिला जहाँबाट निकालेको हो त्यसको राख्ने ठाउँ जहाँ हो त्यहीँ राख्नुहोस्, त्यसलाई थुदाबाट थुसिप्सियो राख्नुहोस् भनेर भन्छ, छेछारी गर्नुहोस् भन्छ। त्यो पनि गर्नु चाहिँ पर्छ, तर यहाँ त्यो होइन भन्न खोजेको। 지금 기계를 점검하고 있으니까 사용하지 마세요, 마십시오 भनेर भन्छ। अहिले मेसिन चेक जाँच भइरहेकोले प्रयोग नगर्नुहोस् भनेर भन्छ। त्यस्तो बेलामा प्रयोग गर्ने त होइन, तर पनि अहिले यो भनेको छैन यहाँ। र यहाँ के भनेको छ त खिगेरल सायङ हागी जान्ने, ए यहीँको कुरा आयो। मेसिनलाई चलाउनु भन्दा पहिले मुन्जेगा अम्नुन्जी, समस्या छ अथवा छैन, छङ्गम आसिप्सियो, त्यसलाई एकचोटि निरीक्षण गर्नुहोस्, चेक जाँच गर्नुहोस् भनेर भन्छ। यसले भन्न खोजेको पनि यही नै हो। छङ्दाबन साबन इम्निदा। ल त्यसपछि 88 नम्बरमा पनि त्यही छ, थाम फ्योजिरल माद्गे सल्मेङ खसुल खोरु सिप्सियो भनेर भनेको छ। र यहाँ के दिएको मेवल साइरन आन्जन छङ्गमेनाल भनेर लेखिदिएको छ। प्रत्येक हरेक महिनाको 4 तारिखमा त्यो सुरक्षा चेक जाँच चाहिँ त्यो मेसिनमा गर्नै पर्छ, महिनै पछि गर्नुपर्छ भनेर भनेको हो। त्यो 4 तारिकको दिन चाहिँ चेक जाँच हो भनेर भन्ने कुरा रहेको छ। अन्धधुन्द हाम्रो नेपालमा नै चलिन्जेल चलाउने, त्यस पछाडि चाहिँ बिग्रियो भने देखा जाएगा भन्ने कुरा हुँदैन। कोरियामा चाहिँ टक्क सिस्टम हुन्छ, कुन मेसिन कहिले चेक गरेको हो र त्यसको अब फेरि चेक गर्ने जाँच कहिले हो दिन भनेर पहिल्यै तोकिएको हुन्छ। कति कति महिनामा कुन कुन गते गर्ने भनेको त्यही अनुसार यसरी यसको 4 गते 4 तारिक हो भनेर भनेको छ सुरक्षा जाँचको दिन। एकले भन्छ मेदाल हरेक महिनाको साइरे आन्जन सङ्गमुल हाम्निदा, हरेक महिनाको 4 तारिकमा सुरक्षा जाँच गर्छ भन्छ। हो त्यही कुरा छ, यही मिल्न गरे एन्सर। हान्दारे एकपल्टमा नेबन आन्जन छङ्गमुल हाम्निदा भनेर भन्छ। एक महिनामा 4 पटक चेक जाँच गर्छ भन्छ। गरेको त राम्रै हो, तर यहाँ त्यो भनेको छैन। साइलमादा 4 दिन पछि हानबनसिक एकपटक आन्जन छङ्गम हाम्निदा, प्रत्येक 4 दिनमा अथवा 4 दिन पछि एकपल्ट सुरक्षा जाँच हुन्छ भनेर भन्छ। भए त राम्रो हो, तर त्यो कुरा पनि यहाँ भनेको छैन। र नेबन्चे चौथो है त, चौथो इर्यो इरे आन्जन छङ्गमुल हाम्निदा भनेर भन्छ। चौथो आइतबारमा सुरक्षा जाँच गरिन्छ भनेर भन्छ। त्यो कुरा पनि यहाँ छैन। छङ्दाबन इल्बन इम्निदा।
89 मा जाम ख्यङ्गो भनेको छ। यहाँ चुरोट पिराख्ने अथवा चुरोट सल्काएकोलाई काटेको छ र खुम्यान खुयक भनेको धुम्रपान निषेधित क्षेत्र भनेर अथवा धुम्रपान क्षेत्र भनेको छ। ख्यङ्गो भनेको के हो त? चेतावनी, चेतावनी भनेको हो। के को चेतावनी त? चुरोट पिउन निषेध भनेर चेतावनी दिएको एउटा साङ्केतिक चिन्ह हो। र थाम फ्योजी फाने इन्नुन खोसेस फान्दोसी छिखया हाल साहाङल मोसिमनिका भनेर भनेको छ। तल दिइएको साङ्केतिक चिन्ह भएको ठाउँमा खोसेछ त्यो ठाउँमा फान्दुसी अनिवार्य रूपमा पालना छिखिँदा पालना गर्नुबाट छिखया हाल पालना गर्नुपर्ने साहाङ भनेर भन्छ। त्यो अवस्था अथवा त्यो विषय चाहिँ मोसिमनिका के हो भनेर भन्छ। एकमा उम्सिगुल फालम्यान आन्दैमनिदा खानेकुरा बेच्यो भने हुँदैन भन्छ, त्यस्तो भनेको छैन यहाँ। थाम्बेरल फ्युमिन आन्देमनिदा चुरोट पियो भने हुँदैन भनेर भनेको छ अहिले। ए फालम्यान चुरोट बेच्यो भने हुँदैन भनेको छ, बेच्ने कुरा होइन यहाँ, पिउने कुरा हो। उम्सिगुल मान्दुलम्यान आन्देमनिदा खाना पकायो भने बनायो भने हुँदैन भन्छ, त्यो पनि होइन। थाम्बेरल फ्युदाबाट फ्युम्यान आन्देमनिदा चुरोट पियो भने हुँदैन, चुरोट पिउनु हुँदैन भन्छ। यही भयो उत्तरी छङदावन सावन इम्निदा भन्ने कुरा भयो है त। ल 490 नम्बर रहेको छ। थाम फ्योजिरल मतगे सलम्याङ खसुल खोरु सिप्सियो भनेर भन्छ। दिएको सङ्केतलाई मिल्ने बयान अथवा मिल्ने व्याख्या के हो त को कुरालाई रोज्नुहोस् भनेर भन्ने कुरा छ। यहाँ छङफी छल छ भनेर भन्छ, छल छल्ज छङफी छल्ज भनेर भन्छ। यो चाहिँ पुरै पुरै मर्मत भन्ने कुरा है, पुरा मर्मत अथवा पुरै मर्मत भनेर भन्ने कुरा हो। र छोइगो खिरुम छिगो थाक्चा भनेर भनेको छ। छोइदा भनेको एकदम कस्नु, छोइगो कसेर अनि खिरुम छिगो त्यो तेल पनि लगाएर थाक्चा भनेको सफा गरौँ भनेर भनेको छ। मजाले यहाँ यसरी पुछिराखेको छ तेलहरू लगाएर र यहाँ चाहिँ नटहरू कसिराखेको छ भन्ने कुरा छ। यो सबै खियाहरू लगाएको ठाउँमा अथवा टाइट नभएको ठाउँमा मजाले यो हालेर पुछेर अनि सफा गर्ने कुरा हुने भयो। एकमा भन्छ खिगेरल सुगी जन्ने मेसिनलाई प्रयोग गर्नुभन्दा सुधाबाट सुगी जन्ने प्रयोग गर्नुभन्दा अगाडि सायङ सुनसरुल फेउम्निदा त्यो मेसिन प्रयोग गर्नुभन्दा अगाडि नै एउटा प्रयोग गर्ने सुन्स त्यो तरिका चाहिँ फेउम्निदा सिक्छ भनेर भनेको छ। त्यो सिक्ने कुरा यहाँ भनेको छैन अहिले। र खिगेरुल मेसिनलाई सायङ हाजी आनन्देनन् छनरुल कुम्निदा, कुदा भनेको अफ गर्नुबाट कुम्निदा मेसिनलाई प्रयोग गर्नु बेलामा अथवा त्यो प्रयोग गर्न नगरिकन हाजी आनन मेसिनलाई प्रयोग नगरिकन त्यो बेलामा अथवा नगरेको बेलामा छनन मेन स्विचलाई अफ गर्नुपर्छ, बन्द गर्नुपर्छ भनेर भन्छ। त्यो पनि होइन, गर्नु त पर्छ तर अहिले त्यो कुरा भनेको छैन। खिगेगा छाल छाक्तङ हाल्छु, खिगेगा छाल छाक्तङ हाल्छु मेसिन राम्रोसँग हाल्छु इक्के हाङसाङ खल्ली हाम्निदा मेसिन राम्रोसँग काम गर्ने गरी हाङसाङ जहिले सुकै खल्ली हाम्निदा रेखदेख गर्नुपर्छ, त्यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर भन्ने कुरा छ। यो भनेको यस्तो चेक जाँच गर्ने, खोल्ने, लगाउने, पुछ्ने भनेको यो चाहिँ त्यही नै भनेको हो। चेक जाँच चाहिँ गर्नुपर्दछ, मिल्ने कुरा भयो। र खिगेगा खोजाङ नाल्ते मेसिन चाहिँ खोजाङ नादाबाट खोजाङ नासल्ते बिग्रिएको बेलामा खल्लिजा एगे मालाम्निदा मेसिन बिग्रिँदा सम्बन्धित व्यक्तिलाई भन्छ भनेको छ, भन्न चाहिँ पर्यो तर अहिले यहाँ त्यो कुराको व्याख्या गरिएको छैन। त्यही भएर छङदाबुन साम्बन इम्निदा। ल अब 91 नम्बरमा थाउम फ्योजिरल मातगे सलम्याङान खसुल खोरु सिप्सियो भनेर भन्छ। दिएको सङ्केतलाई मिल्ने बयान अथवा व्याख्या गरिएको कुरा छान्नुहोस् भनेर भनेको छ। र यहाँ चित्रमा यो गोलो लाएर काटेको छ र यहाँ लेखेको छ खोङसाजुङ छुछा खुम्जी भनेर भनेको छ। निर्माण भइरहेको छ त्यो बेलामा पार्किङ चाहिँ खुम्जी निषेध छ भनेर भनिदिएको छ। र यहाँ चाहिँ ह्यान्जाङ सोजाङ भनेको छ, त्यो चिफ अफ the site भनेको त्यो साइडको एउटा चिफ भन्ने हुन्छ नि त, हो त्यो मान्छेले हो भनेर भनेको छ है त। अब एकमा खोङसाजुङइनिका निर्माण कार्य भइरहेकोले छनछनी उन्जन आसिप्सियो बिस्तारै सवारीलाई चलाउनुहोस् भनेर भन्छ। त्यो बिस्तारै चलाइ भनेको छैन, त्यहाँ पार्किङको कुरा गरिएको छ। र खोङसारो लागो इसनिका निर्माण गरिएको हुनाले गरिएकाले थुराओजीमा सेयो भित्र नआउनुहोस् भन्छ, त्यो कुरा पनि छैन। छुछारुल हार्यमेन पार्किङ गर्ने हो भने ह्यान्जाङको सोजाङ एगे माल हासिप्सियो, त्यो ह्यान्जाङको त्यो मेन चिफलाई चाहिँ त्यो साइडको नाइकेलाई कुरा गर्नुहोस् भन्छ, त्यस्तो भनेको पनि छैन यहाँ। र खङसारल हागैसुनिका निर्माण कार्य भइरहेकोले छारुल गाडीलाई सेउजीमा सिप्सियो नरोक्नुहोस्, पार्किङ नगर्नुहोस् भन्छ। यही नै हो यसले भन्न खोजेको। छङदाबन साबन इम्निदा। 92 नम्बरमा जाऊँ। 92मा भनेको छ थाउम फ्योजी फानी इन्नन खोसेस सिखया हाल साहाङल मोसिम्निका भनेर भनेको छ। यसले दिएको सङ्केतिक चिन्हलाई हेरेर त्यो ठाउँमा पालना गर्नुपर्ने एउटा साहाङ अवस्था अथवा एउटा विषय चाहिँ के हो भनेर भनेको छ। र यहाँ लेखिदिएको छ सागो मानी माननकोत भनेर भन्छ। दुर्घटना एकदम बढी हुने ठाउँ हो, त्यो एरिया हो भनेर भनेको छ। र यतापट्टिको लाइनमा लेखेको छ सोक्दोरल छुरी सिप्सियो भनेको गति अलिकति घटाउनुहोस्, कम गतिमा चलाउनुहोस्, स्पिड कम गर्नुहोस् भनेर भनेको हो। यता चाहिँ ख्याङछाल्स भनेको त्यो पुलिसले चाहिँ के हो त यो सूचना चाहिँ राखेको हो भन्ने कुरा हो। र एकमा भन्छ छिकजिन हाम्यान आन्दैमनिदा, छिकजिन भनेको एकदम सिधा स्ट्रेट सिधा गयो भने हुँदैन भनेर भन्छ। यहाँ त्यो कुरा छैन। त्यस पछाडि दुईमा भन्छ खिरुल खन्नम्यान आन्दैमनिदा, बाटो काट्यो भने हुँदैन भन्छ, जेब्रा क्रसिङको कुरा, त्यो कुरा पनि यहाँ छैन। पाल्ली उन्जन हामेन आन्दैमनिदा, गाडी एकदम स्पिड छिटो चलायो भने हुँदैन भन्छ। हो त्यही त भन्न खोजे हो नि त, बिस्तारै चलाउनुहोस् भन्नु र छिटो नचलाउनुहोस् भन्न खोजेको, अथवा यसमा स्पिड गर्यो भने एकदम दुर्घटनाग्रस्त क्षेत्र हो भनेको कुरा त्यही नै हो। छङदाबन साम्बन इम्निदा र सुरुल मानी मासिमेन आन्दैमनिदा, रक्सी धेरै पियो भने हुँदैन भन्छ, पिउन हुँदैन, तर यहाँ त्यो भनेको छैन, त्यही भएर यो पनि मिलेन। छङदाबन साम्बन इम्निदा। 93मा जाऊँ। 93मा यी फ्योजिनन मुसन्तु तिम्निका यो सङ्केतको अर्थ के हो भनेर भन्छ। र यहाँ आन्जन फोहोगु भनेर लेखिदिएको छ। आन्जन फोहोगु मिछाक्योङजा भनेर भन्छ। अनि तल चाहिँ छल्ते छुलिप खुम्जी भनेर भनिदिएको छ। त्यो सुरक्षाका सामग्रीहरू त्यो नलगाएका त्यो व्यक्तिहरू चाहिँ प्रवेश गर्यो भने हुँदैन, त्यस्ता व्यक्तिहरू प्रवेश गर्न निषेध भनेर भनेको हो। जसले सेफ्टीको कुराहरू लगाएको छैन तिनीहरूलाई प्रवेश निषेध छ, सेफ्टी लगाएकोले मात्रै जान पाउँछ भनेर भन्छ यो सङ्केतले चाहिँ। र अब यता हेरौँ एकमा खोङसाजुङइनिका निर्माण कार्य भइरहेकोले आनुरो थुरा ओल्सु अप्सुमनिदा भित्र आउन सकिँदैन अथवा भित्र जान सकिँदैन भन्छ। हो, त्यस्तो बेलामा जान त सकिँदैन, तर यसले त्यो भनेको छैन। दुईमा फोगुरल छाग्योङ हान साराममान थुरवल्सु इसुम्निदा हो। फोगु त्यो सुरक्षाका सामग्रीहरू छाग्यङहाल त्यो लगाएको व्यक्तिहरूले सारामले मात्रै थुरवल्सु इसुम्निदा भित्र आउन सक्छन् भनेको छ। हो, यिनीहरू चाहिँ भित्र जान सक्छन्, नलगाएका चाहिँ जान पाउँदैनन् भनेको हो। छङदाबुन इबनिम्निदा सुरुल मासिन सारामुन छल्तेरो थोरवल्सु अप्सुम्निदा भन्छ। रक्सी मासिन साराम रक्सी पिएका मानिसहरू छल्तेरो कदापि पनि थोरवल्सु अप्सुम्निदा भित्र छिर्न पाउँदैनन् भनेर भन्छ। त्यस्तो मान्छेलाई छिर्न त नपाइएला, तर यहाँ त्यो भनेको छैन। र अरिनी फोहो भनेको त्यो केटाकेटीहरूको सुरक्षाको खुयक किमुरो त्यो क्षेत्र भएकाले छनछनी उन्जन हेया हाम्निदा बिस्तारै सवारी चलाउनु पर्छ भनेर भन्छ। हो, त्यस्तो बेलामा सवारी बिस्तारै चलाउने हो, तर यहाँ त्यो कुरो उल्लेख गरिएको छैन। यसरी छङदाबुन इबनिम्निदा। 94मा यी फ्योजिनुन मुसुन्तुत इम्निका यो सङ्केतको अर्थ के हो भनेर भन्छ। छल्ते खामसोक भनेर भन्छ। एकदम गतिलाई खामसोक भनेको घटाउनु हो, घटाउनुहोस्, गतिलाई घटाउनुहोस्, घटाउनु पर्छ अथवा कम गति भन्छ। कतिको त भन्दा 30 को स्पिडमा हिँड्नु पर्यो, छनछनी बिस्तारै हिँड्नु पर्यो भनेर भन्छ। यसले चाहिँ सामसिबुन इसाङ थोङवा हाजिमा सिप्सियो अरे 30 मिनटभन्दा बढी कुराकानी नगर्नुहोस् भनेको अरे, कुराकानी गरेको होइन। सामसिप खिल्लो खिल्लो खुरेम अथवा केजी इहाए छिममान सिरुसिप्सियो भन्छ। 30 केजी भन्दा इहा कमको छिम त्यो झोलालाई मात्रै सामानलाई मात्रै लोड गर्नुहोस् भन्छ, त्यस्तो कुरा होइन। छादोङ छानन सामसिप्देमान छुछा हासिप्सियो भन्छ। त्यो गाडी चाहिँ 30वटा मात्रै पार्किङ गर्नुहोस् अरे। दे भनेको इलेक्ट्रिक अथवा मेसिनरी र गाडीहरू भन्दा दे भनेको हो। 30वटा मात्रै छुछा भनेको पार्किङ हादाबाट हासिप्सियो गर्नुहोस् भन्छ, त्यो कुरा पनि होइन। र 4 नम्बरमा भन्छ सिसोक, त्यसको गति प्रति घन्टाको गति, सिसोक प्रति घन्टाको गति सामसिप किलोमिटर 30 किलोमिटरमा छनछनी उन्जन हासिप्सियो बिस्तारै गाडी चलाउनुहोस् त्यतिको 30को गतिमा भनेर भनेको छ। यो चाहिँ मिल्ने कुरा भयो। छङदाबुन साबन इम्निदा। 95 नम्बरमा जाऊँ। 95मा यी फ्योजिनन मुसन्तो तिम्निका यो सङ्केतको अर्थ के हो भनेर भनेको छ। र यहाँ माथि चाहिँ आन्जन उसन भनेर लेखेको छ। उसन भनेको सबैभन्दा पहिला, आन्जन उसन भन्यो भने के हो त? सुरक्षा पहिला, छेइल मन्ज भने जस्तै सुरक्षा पहिला, सेफ्टी फास्ट भन्ने कुरा भयो। र अर्को रहेको छ हाम्के आन्जन अरे हाम्के आन्जन, हाम्के आन्जन भनेको हाम्के भनेको पनि सँगै र आन्जन भनेको सुरक्षा, सँगै सुरक्षित भनेर भन्छ, सुरक्षित अथवा सुरक्षा। त्यस पछाडि उइहम खतरा भइहाल्यो, नाक्खा मुलछुए भनेर भन्छ। नाक्खा मुलछुई भनेर भनेको चाहिँ के हो त? सावधान, कस्तो कुरामा त? नाक्खा भनेको वस्तु माथिबाट तल झर्न सक्छ, हेर्नुहोस्, अलिकति सावधान हुनुहोस्, हेरेर हिँड्नुहोस् भन्ने किसिमको एउटा ख्याङ्गो भन्दा नि यसको एउटा फ्योजी भनेर बुझौँ न। त्यस पछाडि वाजे सागोगा नाल उइहमी सुनिका छोसिम हासिप्सियो, आगो लाग्ने खतरा भएकोले होसियारी अपनाउनुहोस् भनेर भन्छ, यो कुरा होइन। आने उइहमान मुलछिरी थुर इसोनिका छोसिम हासिप्सियो भनेर भन्छ। आने भनेको भित्र एकदम खतरापूर्ण खतरायुक्त वस्तु भएकाले के गर्नुहोस् त? होसियारी अपनाउनुहोस् भन्छ, त्यो पनि होइन।
उइयस माथिबाट मुल्छेगा तरजिल्सु इसुनिका छोसिमासिप्सियो भनेर भन्छ। माथिबाट केही वस्तुहरू खस्न सक्ने, तरजिदा खस्न सक्ने भएकाले होसियारी अपनाउनुहोस् भन्छ। हो, यही नै भनेको हो। नाक्खा भन्नु र तरजिदा भन्नु एउटै हो, खस्नु नै भन्ने कुरा हो। त्यस पछाडि फादाकी मिकुरप्ता चिप्लो हुनुबाट फादाकी मिकुरव नमजिल्सु इसुनिका छोसिमासेयो, भुइँ अलिकति चिप्लो भएर लड्न सक्ने भएकोले होसियारी हुनुहोस् भन्छ। हुन त पर्यो, तर यहाँ चाहिँ त्यो कुराको व्याख्या गरिएको छैन, त्यही भएर छङदाबुन साम्बन इम्निदा। 96 नम्बरमा जाम यी फ्योजिनन मुसन्त तिम्निका यो सङ्केतको अर्थ के हो भनेर भन्छ। अन्जन उसन सुरक्षा सबैभन्दा पहिला, हामके अन्जन सँगै सुरक्षित, र उइहम एकदम खतरा, र तुइजी मालगत भनेर भन्छ, नदौडिनुहोस् भनेर भन्छ, दौडिन चाहिँ हुँदैन भनेर भनेको छ। अप्सन एकले भन्छ तदुल्दा हल्ला गर्नुबाट तदुलम्यान अन्दैमनिदा हल्ला गरे भने हुँदैन भन्छ, होइन। मन्जिम्यान अन्दैमनिदा, मान्जिम्यान मान्जिदा भन्यो भने छुनु हो, नछुनुहोस् भनेर भन्छ, होइन। थुराओम्यान अन्दैमनिदा भनेर भन्छ, भित्र आयो भने हुँदैन, थोराओदा भन्यो भने भित्र आउनु, भित्र आयो भने हुँदैन भन्छ। र साबनमा भन्छ तुइदा भनेको दौडनुबाट तुइय थानिम्यान दौडिएर यताउता गऱ्यो भने अन्दैमनिदा हुँदैन भनेर भन्छ। हो, यही नै भनेको है। तुइजी मालगत भनेको नदौडिनुहोस् भनेको हो। छङदाबन साबन इम्निदा। त्यस पछाडि 96 नम्बरमा जाम। यहाँ अब अलिकति फुटेको जस्तो कुराहरू छ, यो बिजुलीको बल्ब होला, यहाँ फुटेको छ। फासोन भनेको फुट्नु, छुई भनेको सावधान अपनाउनु भनेको हो। फासोन छुई भन्यो भने फुट्ने वस्तुबाट सावधान, फुट्न सक्छ भनेर भनेको छ। र एकमा भन्छ केजिदा भन्यो भने पनि फेरि फुट्नु नै हो है त। फासोन आधा अथवा केजिदा यो दुईटा चाहिँ फुट्नु नै भनेको हो। केजिनन मुल्गनी इसुनिका छोसीमासिप्सियो, त्यो फुटेका वस्तुहरू भएकोले, फुट्न सक्ने वस्तुहरू भएकाले होसियार हुनुहोस् भन्छ। हो, त्यही नै हो कुरा, एउटै हो। फासोन आधा र केजिदा फुट्नु नै हो, टुट्नु नै हो। खामजन सागोका नाल्सु इसुनिका छोसीमासेयो, करेन्ट लाग्न सक्ने, करेन्ट दुर्घटना देखा पर्न सक्ने भएकाले होसियार हुनुहोस् भन्छ। होसियार त हुनु पर्यो, तर यहाँ त्यो होइन। र फुरे छालथानन मुल्गनी सुनिका छोसीमासिप्सियो भनेर भन्छ। आगो एकदम छाल सजिलैसँग, राम्रैसँग, सजिलैसँग आगो लाग्न सक्ने सामानहरू भएकोले होसियार हुनुहोस् भनेर भन्छ। यहाँ त्यो भनेको होइन। र उइयस माथिबाट मुल्छेगा तर जिल्सु इसुनिका छोसीमास्यो, माथिबाट सामानहरू केही वस्तुहरू झर्न सक्ने भएकाले होसियार हुनुहोस् भन्छ। होसियार हुनु पर्यो, तर यहाँ त्यो भनेको छैन। छङदाबुन इल्बन इम्निदा। 98 नम्बरमा जाऊँ। 90 आज हामीले 100 सम्मको मात्र गर्छौँ। 98 नम्बरमा थाउम फ्योजिरल तलको सङ्केतलाई मात्के मिल्ने सल्म्याङहान गसुल व्याख्या गरिएको कुरा रोज्नुहोस् खोरुसिप्सियो भनेर भन्छ। त्यस पछाडि यहाँ बस छ, छन्यङ भनेको छ, बस मात्रै हिँड्न सक्ने भनेर भनेको हो यो। त्यस पछाडि थ्याक्सिरल थाल्सु इन्डनको ट्याक्सी चढ्ने ठाउँ हो, चढ्न सकिने ठाउँ हो भन्छ, होइन। छियाछरुल थाल्सु इन्डनको रेल चढ्न सक्ने, भूमिगत रेल चढ्न सक्ने ठाउँ हो भन्छ, होइन। फसुमान थानिल्सु इन्डन खेलिमनिदा बस मात्रै आउने जाने गर्ने ठाउँ हो भन्छ। त्यो ठाउँ यही नै भनेको छ, यहाँ बसको चित्र छ, मिल्ने कुरा हो। र छाजङ्गमान साइकल मात्रै थानिल्सु इन्डन खेलिमनिदा साइकल मात्रै आउने जाने गर्ने ठाउँ हो भन्छ। त्यो कुरा पनि यहाँ होइन, यहाँ बसको कुरा छ। यो बस छङ्दाबुन साम्बन इम्निदा। त्यसै गरी 99 नम्बरमा रहेको छ थाउम फ्योजी फानी इन्नुन खोसेस फान्दुसी छिखया हाल साहाङल मुआसिमनिका तल दिएका साङ्केतिक चिन्ह भएको ठाउँमा फान्दुसी अनिवार्य रूपमा पालना गर्नै पर्ने, गर्नुपर्ने के हुन् त त्यहाँको नियमहरू, विषय चाहिँ के हो भनेर भन्छ। र यहाँ चाहिँ वागी अमगुम भनेर भनेको छ। वागी भनेको आगो भनेको है, आगो लाग्ने वस्तु भनेर भन्छ। त्यो आगो लाग्ने वस्तु चाहिँ निषेध, खुम्जीबाट खुम मात्रै आएको छ, जी नआइकन खुम भन्यो भने पनि त्यही निषेध भनेको हो। र योङचप छाकपजुङ भनेको वेल्डिङको काम चलिरहेको छ, त्यही भएर त्यहाँ आगो लाग्न सक्छ, त्यस्ता वस्तुहरूलाई निषेध गर्ने, चुरोटहरू खानु भएन भनेर भन्ने कुरा हो। तुइदा दौडिनुबाट तुइ अ थानिमेन अन्धेम्निदा दौडिएर आवत जावत गऱ्यो भने हुँदैन भन्छ, त्यो त नहोला, तर अप्सन यहाँ कुरा चाहिँ त्यो भनेको छैन। छाङ्गापुल किमेन अन्धेम्निदा अब पन्जा लायो भने हुँदैन भन्छ, त्यो होइन। थाम्बेरुल फ्युमेन अन्धेम्निदा हो, चुरोट पियो भने हुँदैन, किन भन्दा त्यहाँ आगो लाग्न सक्छ, वेल्डिङको काम चलिरहेको छ भनेर भन्ने कुरा हो। त्यस पछाडि इयागिरुल हामेन अन्धेम्निदा अब कुराकानी गऱ्यो भने हुँदैन भन्छ, वेल्डिङ गरेको ठाउँमा कुराकानी गर्न त पाइयो, त्यो भएर यो पनि मिलेन। त्यही भएर छङदाबुन साम्बन इम्निदा। अब आजलाई यति मात्र गरौँ। अब भोलिको कक्षामा हामी 500 नम्बरबाट अरू क्वेसनहरूलाई, यो फ्योजिफानहरूलाई राम्रोसँग 500 देखि भोलि हामी हेर्दै जानेछौँ। यदि तपाईँले हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर, केही कुरा त्यस्तो गल्ती भएको रहेछ भने पनि क्षमा चाहन्छु, सल्लाह सुझाव दिनुहोला भन्न पनि चाहन्छु। ल, धन्यवाद।